ए भाइ मलाई भेट्न आए जस्तो भएन।
ओ छर्कै भएर त
के छ गाइज, के हो तिमीहरूको नाम? समीर। चिच्याउनु पर्यो नि त दाइलाई भेट्न आएपछि, के खुसी छैनौ क्या हो आएर गुड गरेर?
देखाएको कहिलेको कस्तो कहिलेको कस्तो राक्षसहरू हुर्काउँदा बढाउँदा पढाउँदा बामालाई पुन्चाल
टन्टो आमालाई कति टन्टो छोराछोरी टाउको आइन फेरि।
ज्यान कामेर थर्रै भएँ के म उता ल।
सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु गाइज। अनि अहिले चाहिँ टाइम भएको छ 1 बजिसकेको छ। अनि तपाईँहरूले योभन्दा अगाडिको ब्लग हेर्नु भएको छ कि हेर्नु भएको छैन? हामी चाहिँ फिस हन्टिङ गएको थियौँ 2 दिन, 24 घन्टाभन्दा बढी हामी चाहिँ खोलामा बसेर, आधी खोलामा बसेर टाइम स्पेन्ड गरेर, क्याम्पिङ गरेर अनि माछा बोकेर हामी चाहिँ घर फर्केको थियौँ। अनि म फर्किँदाखेरि चाहिँ मैले जसले पनि त्यो भ्लग हेर्नुभएको थियो, म फर्किँदाखेरि चाहिँ इन्डिङ चाहिँ स्कुटरबाट भएको थियो नि त। अनि आएर चाहिँ मैले हाम्रो कान्छ दाईको बाइक लिएर चाहिँ म घरमा आएको थिएँ गाइज। अब म के के हुँदैछ तपाईँहरूले थाहा पाइ नै हाल्नु हुनेवाला छ। अनि मेरो चाहिँ अस्ति ड्रोन क्र्यास भएको थियो नि त। अस्ति उहाँ के अरे रामबाछामा उडाउँदाखेरि अर्मादी स्कुलमा ट्यालेन्ट प्रोग्राममा जाँदाखेरि मेरो ऊ भएको थियो के अरे गाइज, यो ड्रोन क्र्यास भएको थियो। हेर्नु न, पङ्खा आदि कच्याक्क भएको थियो, लास्टमा भाँचियो कि हेर्नु न, यस्तो तनाव भयो। अनि मैले चाहिँ दिपक दाई, वालिङको दिपक दाई, दिपक गुरुङ दाईसँग चाहिँ यस्तै सेम ड्रोन छ कि, अनि एक्स्ट्रा फेन आउँछ। मैले चाहिँ मेरो धेरै पालि यो क्र्यास भइसकेको छ यो ड्रोन, अनि एउटा चेन्ज गरिसकेको थिएँ पङ्खा मैले। अनि ठ्याक्क दाईसँग नि यो ड्रोन छ भन्ने मलाई थाहा थियो। अनि दाईलाई मैले दाई मलाई दिनु न एउटा फेन भनेर भनेको, अनि दाईले हुन्छ भन्नुभयो गाइज। अनि मसँग एउटा फेन छ, यो फेन पनि मैले आज फेर्नेवाला छु। दाँत माझेको भर्खरै सुन्तला खाइदिएको अमिलो भएको। के छ विष्णु दाई, के छ? नानीहरू दुइटा पाउनुभयो, कस्तो हुँदो रहेछ ल भन्नु? बिहा गर्दा र नगर्दाको थोरै भनिदिइहाल्नु त हजुरले, भन्नु न। गाज हाम्रो दाई यहाँ भाउजू अनि हाम्रो आरबी आरसी, कसको नाम आरबी हो? यिनीहरू फेरि बोल्दै बोल्दैनन् कि हेर्ने। कसको नाम आरबी हो?
भ्लग बनाउनु देख्यो अङ्कलले बनाउनु।
यता हेर आरबी, यता हेर।
यता हेर्नु न एकचोटि, हेर्नु न, अहिले हेर्नु, मोबाइल हेर्नु बनाउनु।
शर्मा मान्छे नि। ल गएँ दाइ म। ल म चाहिँ यहाँ हाम्रो दाइको कटेजमा आएको थिएँ, हाम्रो ठ्याक्क घरमाथि। अनि आएर अनि मेरो यो गोप्रो सेट गरेको थिएन, अनि यहाँ आएर मैले टेप लगाएर गोप्रो पनि सेट गरिसकेको छु। र बाइक चाहिँ हाम्रो कान्छा दाइको फोहोर छ। अब दाइलाई दिनभन्दा अगाडि चाहिँ मैले अब छ्याक्क बाइक धोएर दिने सोचिरहेको छु। यसो हेरेको त्यस्तो फोहोर त लाएको थिएन, अनि यहाँ ल्याएर यसरी हेर्दाखेरि त होइन, बाइक फोहोर टलक्क टल्काएर दिनु पऱ्यो दाइलाई बाइक भनेर। पहिला चाहिँ म बाइक धुन्छु। किन के बोलेको होला, जान्छु म। बाबा आतुरी हुनु परेन, अहिले आतुरी नभए कहिले आतुरी हुने हो भनेको के। गएँ दाइ, अहिले आउँछु म, अहिले आउँछु के। तपाईँहरू पनि आउनु सक्नुहुन्छ गाइस, यहाँ मिठो मिठो खाजाहरू पाइन्छ। मलाई कमेन्टमा पनि बाइक खै, बाइक चाहियो, आफ्नै बाइकमा मोटो भ्लग आउनु पऱ्यो, बाइक कहाँ छ, बाइक कहाँ छ भनेर एकदम सोधिराख्नु भएको थियो। मेरो बाइक चाहिँ गाइज अब छिटै आउँदैछ, आज लिन जाने भन्ने सोचमा थिएँ म। अनि उता कल गरेको, अनि भोलि कि पर्सितिर बोलाउनु भएको छ उताबाट, कहाँ छ के छ कोसँग छ भनेर पनि म तपाईँहरूलाई देखाएर नै भन्नेवाला छु मेरो बाइक कहाँ छ भनेर। एकदम एक्साइटेड छु गाइज बाइक देख्नको लागि। अनि मेरो ड्युक बाइक चाहिँ छैन अहिले, मलाई रजिस्टाइल दिएको हो नि त, अनि दाइले बाइक लैसक्नु भएको छ गाइज ड्युक बाइक। अनि मेरो पल्सर 180, मेरो जरीबुढी मेरो पल्सर बाइक चाहिँ गाइज अहिले वर्कसपमा छ, क्रसफायर सोरुममा छ। इन्जिन बनाउने भनेर दिएको, खै भ्याएको हो कि नभ्याएको हो कि भनिरहेको छु, बनाइदिनु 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 भनेर, बनाइदिन्छु म भनेर भन्दै हुनुहुन्छ सुबिन दाईले। अब त्यो बाइक छिटै बन्नेवाला छ गाइज। अहिले म धेरै तनावमा छु रियल भन्न पर्दा, खुसी भएर हिँडेको मात्रै हो। अहिले मेरो लाइफबाट धेरै कुराहरू अलि अप्स एन्ड डाउन्स चलिरहेको छ, तर केही छैन, जिन्दगी हो तलमाथि भइ नै राख्छ। चल्न चाहिँ छोड्नु हुँदैन, हाँस्न छोड्नु हुँदैन, डुल्न छोड्नु हुँदैन, र आफू पोजिटिभ पनि हुन छोड्नु हुँदैन। नेगेटिभ भएर काम छैन, पोजिटिभ हुने, सकारात्मक सोच सधैँ सकारात्मक नै हुन्छ गाइज। आमा आज त नेक्स्ट लेभल जस्तो त। अनि मैले एक दिन स्टोरीमा म कुन ठाउँ जाम तपाईँहरूले भन्नु होला भनेर मैले स्टोरी पोस्ट गरेको थिएँ। अनि जानै पाइएको छैन कि गाइज, आफ्नै बाइकमा जाम राइड हान्न, यस्तो चुकु हान्यो, यस्तो चुकु हान्यो, कुरै छोडिदिनु गाइज कति चुकु हानिरहेको छ भनेर। बाइक आएपछि जाने भनेर बसेको हो, बाइक आउन पनि धेरै दिन छैन, डेन्चार एक राइड जाम भन्ने सोचमा छु। अब बाइक नै नभएको कारणले गर्दाखेरि अहिले चाहिँ हात पनि आएको छैन कि गाइज, त्यो भएको कारणले गर्दाखेरि म अहिले राइड पनि गएको छैन। र आजको मौसम पनि देख्न सक्नुहुन्छ, आज चाहिँ जाडो जाडो छ गाइज। आज अलि राम्रोसँग घाम लागेको छैन, घाम नलाग्दा पनि म चाहिँ हुप्प परेर हिँडिरहेको छु, त्यति जाडोको फिल चाहिँ भएको छैन। तर आज चाहिँ घाम लागेन, जाडोमा घाम नलाउने भने नि तनावै हुने के, चिसो हुने के। के छ एन्सी दाइ, के छ? बाइकमा पेट्रोल अलिक कम कम रहेछ, अनि त्यही भएर पेट्रोल नि हाल्छु भनेर। हजुर के हानेको दाइ? ओहो ए एन्सी भइदिएको दाइ। हाम्रो ट्राफिक सरहरू पनि त्यहाँ हुनुहुँदो रहेछ, तर डर छैन, बाइक छ्याक्क छ, केही कुराको पनि कमी छैन बाइकमा। र वालिङ बजार पनि प्रत्यक्ष देख्न सक्नुहुन्छ गाइज। आज खासै भिडभाड रहेनछ, आनन्द हलुङ्गै रहेछ आज। अहिले चाहिँ गाइज म आइसकेको छु हाम्रो हेलु हाउस। अनि हेलु हाउस हाम्रो हेलमेटको घरमा आएर अहिले चाहिँ हामी छतमा छौँ। कान्छ दाइ ड्रोन उडाउन आउनु भएको छ हाम्रो कान्छ दाइले चाहिँ एकदम इजी हुन्छ कि गाइज, यो ड्रोनको पङ्खा चाहिँ हामीले चेन्ज गरि नै सक्यौँ। अनि गरेर अनि हामीले चाहिँ अब यहाँ ड्रोन उडाउन लागेको छौँ। विष्णु दाइ के छ दाइ, निन्द्रा पुग्यो?
ओइ पाडे सिधा समात्न।
मजाले नि।
ए हेलो, ए के छ? यस्तो छोड्दैन,
एकदम बढिया।
छोड्ने हो कि
के भयो आशिष दाइ हजुरलाई?
भेजा रहेछ।
होइन होइन केही भएन, केही भएन। गाइज हामी चाहिँ यहाँ ड्रोन उडाउन जाँदैछौँ। अनि राष्ट्रपति कप हुँदैछ गाइज बगरमा। अनि पहिला चाहिँ हामी पढ्दाखेरि चाहिँ राष्ट्रपति कप भनेर हुन्थ्यो, अहिले चाहिँ राष्ट्रपति रनिङ
बहै बहै अलि राम्रो फिट भएन अरे।
अँ त्यही त, अनि बाङ्गे थियो कि सुरुमा यतातिर कोल्टी
ए हो
कुन अरे नयाँ?
हो र
यो
नयाँ यो हो कि यो छ कि नयाँ?
पङ्खै सानो छ क्या यार।
होइन होइन दाइ एउटै हो।
होइन, एउटै हो पङ्खा त।
अहिले के राष्ट्रपति रनिङ सिल कप हुँदैछ गाइज अहिले बगरमा।
रनिङ सिल लिएर आइज त, ल्याउ त त्यो टाइट गरौँ एकपालि।
कता छ कुन्नि ब्यागमै छ होला तल हुँदैछ अरे।
ल्याउ त।
अनि हामी चाहिँ त्यहाँको ड्रोन सट चाहिँ यहाँबाट पहिला चाहिँ यहाँबाट उडेर हेरेर अनि बल्ल हामी जाने भन्ने सोचिरहेको छौँ। आज चाहिँ हामी पहिला उडाएर हेरेर यहाँबाट आकाशबाट पहिला चाहिँ हामीले आकाशबाट हेरेर अनि कस्तो भइरहेको छ के भइरहेको छ हेरेर अनि चाहिँ हामी बल्ल जानेवाला छौँ बगरमा। जस्तै त हेर त टिका सिका देख्छु त आज त म त।
अब उस थियो नि त शरद।
के थियो? ए हो सलादको खाना खाएर हो भगु। यता हेर त
पब्लिक हेर्नु।
छ्याक्कमा छ नै हाम्रो ट्रिपी बोय हाम्रो हेलु। र यहाँ चाहिँ गाइज खै ड्रोनै उडेन कि के भयो के भयो। अनि हामीले चाहिँ पङ्खा चाहिँ यताको उता उताको यता गरेर आएको छौँ। हाम्रो प्रयास जारी छ गाइज, तर उड्न मानिरहेको छैन। के उड्ला त के नउड्ला त।
फेरि सोध त, सोध न।
कहाँ मिलेको?
हामी चाहिँ अहिले चाहिँ ड्रोन उडेन गाइज, हामीले अहिलेको पालि आकाशबाट हेर्नै मिलेन, त्यो ड्रोनले काम नै गरेन अनि उड्दै उडेन, अनि हामीले हेर्न नि पाइएन। के छ? आमामा जाने हो कहाँ हो थाहा छैन। हामीसँग हाम्रो आशिष दाई हुनुहुन्छ, आशिष दाई, हाम्रो आशिष दाई हुनुहुन्छ, हाम्रो विष्णु दाई हुनुहुन्छ गाइज। मैले चाहिँ हाम्रो कान्छा दाईको नै बाइक चलाउँदैछु, कान्छा दाई हुनुहुन्छ। अनि ऊ सुशील भग्गु स्कुटरमा, दुईवटा स्कुटर, अनि हाम्रो हेलुको बाइक लिएर हामी चाहिँ सर र डाँडातिर हुन्छ कि कता हुन्छ केही मेसै छैन। उस्तै भएर नि भलिबल खेल्न जाने भन्ने कुरा पनि भइरहेको छ गाइज आज। अब के कस्तो हुन्छ हाम्रो घरमाथि खेल्न जाने भन्ने कुरा भएछ। ओहो हेलमेटको त पछाडिको त टेल त डेन्जर बाङ्गे त दाइ हेर्नु त, तेरिका त। हामी हिँडिसकेको छौँ गाइज र तपाईँहरूले तल्लो वालिङ पनि देख्न सक्नुहुन्छ। यहीँ हुँदाखेरि त अब त्यस्तो खासै दाइ मेरो त्यहाँ भ्लग अपलोड हुँदै है, टच भएर फेरि अफ होला फोन। जाँदाखेरि त यतै बगरतिरबाट हुँदै जाने होला नि दाइ। हामी चाहिँ जाँदाखेरि राष्ट्रपति कप रनिङ सिल भएको ठाउँतिरबाटै जानेवाला छौँ, माले बगर हुँदै। अनि तपाईँहरूलाई थाहा छ कि नै गाइज, अब छिट्टै महोत्सव पनि आउँदैछ, वालिङ महोत्सव। डेन्जर भिडभाड छ जस्तो मानिरहेको छ। ओहो है तेरिका त डेन्जर रमाइलो रहेछ त गाइज। स्कुल पढ्दा के केमा भाग लिनुभयो दाइ हजुरले राष्ट्रपति कपमा भन्नु त?
म त खै त्यति बेला को कोला कप हुन्थ्यो, पछि मात्रै लिएँ त
ए अँ ए म भलिबल खेलेको थिएँ बरु, एक सर्ट हानेर एक्स्ट्रा बसिदिएको।
हेर्ने।
हेरेर जाऊँ न त, अब जान जान होइन र, कहाँ हिँडेको त नि तिनीहरू फेरि? यतै राखौँ न, यतै यतै जान नि सजिलो हुन्छ। गाइज साधन देख्न सक्नुहुन्छ तपाईँहरूले। यो स्कुलको टाइममा त कति मजा कति मजा नि गाइज, यतिखेर त स्कुलमा पढ्न नपरेर यस्तो हुँदाखेरि त यति मजा लाग्थ्यो। म पनि खेलेको हो भलिबल, तर एक सर्ट हानेर एक्स्ट्रा बसेको कि गाइज, मैले कहिल्यै बिर्सिन्न त्यो चाहिँ। के के गेम हुँदै रहेछ त अहिले? ए यता लेडिजहरूको भलिबल हुँदै रहेछ, अनि सबै स्कुलको हो गाइज। ए कति के अरे वालिङ नगरपालिका भिरकोटको त होइन नि? होइन, वालिङ नगरपालिका स्कुल भरिको हो गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले प्रत्यक्ष।
गाडीसम्म सबैको के उता
ए भिरकोटको नि पाउँछ दाइ?
त्यस्तो लाग्यो। राङ्कोला साङ्गोला स्याङ्जा सबैको।
हजुर ठिक छ भाइ, हजुर ठिक छ। सन्चै छौ? साधन लिएर हो क्या हो? ए स्कुल नै हो फेरि? कति क्लासमा?
11मा आफ्नो।
ए 12सम्म हुन्छ क्या हो अहिले त होइन? ए भाइ मलाई भेट्न आयो जस्तो भएन।
ओ छर्कै भएर देखिन्छ यो त।
के छ गाइज, के हो तिमीहरूको नाम? समीर। चिच्याउनु पऱ्यो नि त दाइलाई भेट्न आएपछि, के खुसी छैनौ क्या हो आएर गुट गरेर? हाँ नर्भस भइदिएको क्या हो? हो कुन स्कुल हो तिमीहरूले पढ्ने? भुम्रे। के केमा जित्यो तिमीहरूको स्कुलले? थाहा छैन। कति दिन भयो सुरु भएको?
बिजोबाट।
ए हिजोबाट हो। कडा दौड चलिरहेको छ गाइज। ल है त। हौ हो के छ गाइज? के स्कुलबाट हो? होइन, ए घरबाट हो, हेर्न आएको हो। ल गएँ है। हामी चाहिँ एकछिन बसेर हेऱ्यौँ, अनि हामी चाहिँ अब निस्किसकेको छौँ गाइज। चिन्छौ दाइलाई? ओ चिन्छौ दाइलाई? को? लभली
केटालाई कुर्दा कुर्दा बल्ल आछन्।
ढुक्क हो क्या दाइ? होइन कहाँसम्म उड्ला जस्तो लाग्छ अनुमान भन्नु न हजुरको अन्दाजमा।
ढुक्क हेर म कहाँसम्म उड्छ। यहीँसम्म उड्ला नि, यहीँसम्म उड्छ स्योर।
बगु भन ल यहीँसम्म। ओहो कान्छा दाइ त उहाँ पुग्नु भएको छ गाइज। वेदर कस्तो दामी देखेको मौसम हेर्न। र हाम्रो कान्छा दाइको विली सुरु भइसकेको छ। अँ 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 वे लभली लभली।
मैले भनेको होइन, मैले भनेको थिएँ त।
हो हो दोस्त, यो अलि हाम्रो बाटो अलि सिधा पनि भएन कि, सिधा भएको यस्तो दामी दामी हुइली हेर्न पाइन्थ्यो। र इन्ट्रेस्टिङ कुरा गाइज है, दाइको यस्तो हुइली जान्छ, दाइको बाइकमा कुन कार्बोरेटर छ भनेर दाइले आफैले भन्नुहुन्छ कि खतरा कार्बोरेटर छ कि गाइज हाम्रो दाइको बाइकमा।
त्यहाँ आमाहरू आयो क्या यिनीहरूले।
ल भनिदिनु त दाइ हजुरकोमा कुन कार्बोरेटर छ?
कहाँ जाऊ न।
ल गाइज तपाईँहरूले प्रत्यक्ष देख्न सक्नुहुन्छ। ल कार्बोरेटर तपाईँहरूले चिन्नुहुन्छ भने कुन कार्बोरेटर छ तपाईँहरूले ख्याल गरिसक्नुभयो होला। यो चाहिँ 220को गाइज, नन अदर देन 220को कार्बोरेटरमा यस्तो हुइली गएको छ कि दाइको।
ओ आमाहरू आउनुभयो फेरि झ्याउ गर्नुभयो क्या आमाहरू आएर। हान्न त नहुने हो क्या आमाहरू भएको बेला।
दाइ ल भन अब कहाँ जान्छ, ल भन कोठे तैँले भन, यहाँ आइज, यहाँ आइज।
अब त यो नाक्छ होला क्या।
ओ ल गाइज अब हेर्नेवाला छौँ हामी फेरि कान्छ दाइको हुइली। ल ल फेरि गयो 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 गयो। लभली। ओहो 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 जबरजस्त यार,
अहिले त बबाल तानिदिएको यार है।
त्यो धुक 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 हुन्छ क्या त्यो वाच्चङ हुँदाखेरि कता हामीलाई नै डर लाग्छ। लभली कान्छ दाइ, लभली।
अलि अझै गएन के त भएन कि होइन।
कस्तो भयो आमा, देख्नुभयो उडाएको?
देखाएको कहिलेको कस्तो कहिलेको कस्तो राक्षसहरू हुर्काउँदा बढाउँदा पढाउँदा बामालाई कुञ्चाल
टन्टो आमालाई कति टन्टो छोराछोरी टाउको आइन नि फेरि।
जेन कामेर थर्रै भएँ कि म उता लएर नि त्यस्तै उचाल्ने है भने कि
यस्तो हो क्या आमा? हजुर सुन्नु त, यता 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 आउनु न एकपालि। यस्तो हुन्छ क्या अब यो समय पनि हो नि त आमा। अनि अब हजुरहरूलाई त्यस्तो लाग्छ कि, अनि भाइ बहिनीहरू सानो सानो भाइ बहिनीहरूले देख्नेले फेरि हुइली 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 उडाउनु हामीले फेरि अब
उडाउनु तिमीहरू जस्ताले भने होला नि।
हामीले
मर नमर अरू जेसुकै गर।
ओहो कडा कडा आयो त गाइज। ओहो दाइले पुरै सिनेमेटिक लिँदै हुनुहुन्छ हाम्रो कान्छ दाइले। अब त्यही हो कि गाइज, जेनेरेसन अनुसार अब आमाहरूको कुरा पनि नराम्रो होइन। अनि हामीले पनि अब जता पाए त्यतै त उडाएको छैनौँ नि त, यहाँ ठाउँ अब त्यत्तिकै खाली पनि थियो, त्यही भएर अनि हामीले हेऱ्यौँ हुइली। हामी चाहिँ खाजा खाएर साथीहरू पनि पछाडि आउँदैछन्, साथीहरू दाइहरू पनि। अनि अब यतै मेरो घर पनि यतै, अनि दाइले चाहिँ मलाई छोडेर फर्किनुहुन्छ। अनि कान्छ दाइ ड्रोन उडेन के दाइ? लास्टै ट्राई गरेको गाइज हामीले ड्रोनको लागि। अब त्यसले चाहिँ एकपालि डक्टरै खोजे जस्तो छ, अब देखाउनै पर्ने भयो जस्तो भयो। हामीले सक्दो ट्राई त गरेको हो तर भएन होइन कान्छ दाइ? हाम्रो सिजन भ्लगलाई राखेर विली प्र्याक्टिस हुन लागिरहेको छ। अनि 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 अहिले चाहिँ म घरमा आइसकेँ गाइज, तर आज एकदम झ्याउ भयो कि मैले बिहानदेखि नै हो, बिहान भ्लग अपलोड गरेको, बिहानै हुनुपर्ने भ्लग अपलोड अहिले बल्ल भ्लग अपलोड भयो। अहिले चाहिँ टाइम भएको छ 9। घरिघरि के हुन्छ के हुन्छ कि मेरो हिजो बिहानै हो त्यो, योभन्दा अगाडिको भ्लग चाहिँ मैले बिहानै फाल्ने भनेर राति राति एडिट गरेर माछा मारेर आएर योभन्दा अगाडिको फिस हन्टिङको भ्लग छ गाइज। अनि आएर अनि रातारात एडिट गरेर बिहान 4 बजी कि 5 बजी सुतेको थिएँ, अनि अपलोडै नभएर रहेछ। अनि अहिलेसम्म डिलिट गर्ने हाल्ने डिलिट गर्ने हाल्ने गरेर अहिले बल्ल अपलोड भयो गाइज। एकदम आज अलि त्यसैले गर्दा नि अलि फोकसै अलि राम्रोसँग हुन पाएन। अनि त्यसैमाथि ड्रोन पनि उडेन आज, अलि त्यस्तै त्यस्तै भयो। अनि यो जाडोको टाइममा अलि उठ्दा पनि ढिलै हुन्छ, सुत्दै ढिलो हुन्छ, बिहान सुतिन्छ अनि उठ्दाखेरि नै ढिलो हुन्छ। अनि छोटो छ दिन, उत्तिखेरै जान्छ। अब छिट्टै राइड हुनेवाला छ गाइज, एकदम जान अब छिट्टै राइड जान एकदम मन छ। अब बाइकको वेटिङमा चाहिँ बाइक आएपछि अनि धेरै कुराहरू भइरहेको छ अहिले लाइफमा। पछि भन्छु गाइज मैले के कसो हो भनेर। त्यो।
त्यति नै भन्न चाहन्छु। भ्लग के कस्तो लाग्यो कमेन्टमा भन्न नबिर्सिनु होला। आजको सर्ट एन्ड स्विट भयो। आफ्नो ख्याल राख्नुहोस्, जाडो छ तातो पानी खानुहोस्, चिसो पानी नखानुहोस्, गुमुक्क भएर सुत्नुहोस्। म पनि गुमुक्क भएर सुत्छु। अलवेज अक्खर। जय नेपाल।